फेरि पनि एकदम welcome र स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ कसको बारेमा चाहिँ म भिडियो बनाउँदैछु भने बालेनले जुन दिनदेखिको मेयरको पद छोड्यो नि, अहिले त्यो मेयरमा चाहिँ एमालेको सुपुत्री सुनिता डङ्गोलजी चाहिँ विराजमान गर्नुभएको छ। जुन दिनदेखिको सुनिता डङ्गोल आयो त्यो दिन काठमाडौँ हेर्नु जताततै फोहोर छ। अहिले त्यो बालेन शाहले बनाएको छ नि के अरे तपाईँको त्यो के अरे अहिले चाहिँ सबै खतम गरिदिएको छ भने मतलब चाहिँ मैले भन्नु मतलब बालेन शाहले चाहिँ तपाईँको चाहिँ फुटपाथनिर चाहिँ हिँड्दा हिँड्दा थकाइ लाग्यो भने मान्छेले मेजहरू राखेको थियो, कुर्सीहरू त्यो सबै हटाएको छ। तपाईँले भिडियोमा हेर्नु सक्नु हुनु, मैले भिडियो राखेको छु, भिडियोमा जस्ताको जस्तो भिडियो राखेको छ, भिडियो हेर्नु सक्नुहुन्छ। र मैले के भन्न चाहन्छु भने ल हेर्नु, बालेनले जे जे काम गरेको छ नि राम्रो सबै अहिले सुनिता डङ्गोलले नराम्रो गरेको छ। बालेन शाहले के भने खोला छेउमा घर नबनाउनु होला, 20 मिटर छोडेर 20 मिटर छोडेर यता दायाँ र बायाँ 20 मिटर छोडेर घर बनाउनु होला भनेको थियो भने सुनिता डङ्गोलले अहिले त्यस्तो भनेको छैन, खोलामै घर बनाउनु भनेर चाहिँ भनेको छ। त्यो भिडियोमा अन्तिमसम्म हेर्नु होला र कमेन्ट म्यासेज गर्नु होला, तपाईँलाई कस्तो लाग्छ, सुनिता डङ्गोल आएपछि ठिक थियो कि बालेनै मेयर हुँदाखेरि ठिक थियो, कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। अहिले बालेन चाहिँ एउटा भनौँ न प्रधानमन्त्रीको दावेदारमा चाहिँ अहिले चाहिँ उठेको छ चुनावमा। सबैजनाले चाहिँ बालेनले कति राम्रो काम गरेको छ त्यो अनुसार हेरेर चाहिँ तपाईँहरूले चाहिँ भोट हाल्नु सक्नुहुन्छ है त। मैले बारम्बार तपाईँलाई भनिरहनु पर्छ, बालेन भनेको चाहिँ एकदम राम्रो स्वच्छ मान्छे, दिमाग भएको र बालेन शाहले कति राम्रो छ। काठमाडौँमा कति फल्चा हाल्थ्यो बालेन शाहले, हेर्नु कस्तो थियो काठमाडौँ, कस्तो राम्रो। सुनिता डङ्गोल आएर न्यु रोडमा अहिले त्यत्तिकै पहिला जस्तो थियो यो एमाले काङ्ग्रेसले चाहिँ पैसा खान्थ्यो नि पार्किङ उठाएर, अहिले त्यस्तै पार्किङ राख्नु थालिसक्यो। अब के गर्ने ल हेर्नु, यिनीहरूको पारा भने त्यस्तो छ कि अनि यसरी देश बन्छ। यिनीहरूले जताबाट निचर्नु खोज्ने के। अहिले सुन्धारामा बेलुका बेलुका फुटपाथ लुगाहरू बेच्छ, पहिला बेच्थ्यो बेच्थेन। अनि भनेदेखि अहिले यो के पहिला बालेन शाह हुँदा र अहिले हुँदा कति फरक छ, अहिले कस्तो भइरहेको। सुनिता डङ्गोल पनि सुपुत्री अब एमालेको छोरी हो, अब के केपी ओलीले जे भने त्यो मान्नु परिहाल्यो नि, के गर्नु, गाह्रो छ उसलाई पनि, नत्र भए के गर्ने। एउटा यङ लेडिज भएर पनि अलि राम्रो काम गर्नु न बालेन शाहले गरे जस्तै। अहिले सुनिता डङ्गोल पनि जताततै हाई सुरीफुरी हो, सुनिता डङ्गोल सुनिता डङ्गोल भन्नु, राम्रो काम गर्ने होइन, खालि नराम्रो काम गर्ने हो नि त। अब के भने जस्तो अब के अरे खराबै मान्छेको खराबै सोच हुन्छ, खराब मान्छेसँग हिँड्ने मान्छे कस्तो हुन्छ भने जस्तो कि होइन, चोरसँग हिँड्ने चोर त हुन्छ नि भने जस्तो त्यस्तो भइरहेको छ। तपाईँले के चाहिँ अब यसमा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ, सुनिता डङ्गोललाई के चाहिँ तपाईँले सन्देश दिन सक्नुहुन्छ त्यो दिनु होला र तपाईँलाई बालेन मनपर्छ कि सुनिता डङ्गोल मनपर्छ कमेन्ट म्यासेज गर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो जस्ताको तस्तै राखिदिएको छु। अनि जानुभन्दा अगाडि के भन्न चाहन्छु भने तपाईँ मसँग पनि आज मसँग अहिले पनि जोड्नु भएको छैन, तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरेको छैन, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला, किनभने यस्तै भिडियोको लागि चाहिँ बेल आइकन बजाउनु नबिर्सिनु होला। जसले बेल आइकन बजायो।